जहाँ जुन ठाउँबाट उपस्थित भए पनि आजको टाइम पनि अलिकति वेस्ट पनि भयो होइन, केही प्राविधिक प्रब्लमहरू भयो होला। त्यसको लागि जति पनि यहाँ चाहिँ जुम मिटिङमा सामेल गराउनु भएको, सामेल हुनुभएको सम्पूर्ण सरहरूप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु र विशेष धन्यवाद आजका जुम मिटिङ सञ्चालक हाम्रो तारा सरलाई विशेष धन्यवाद दिन चाहन्छु। आज मलाई जुन एउटा मौका दिनुभयो होइन, त्यो सँगसँगै आज हामी डिएक्सनमा आबद्ध रहेर हामीले एउटा आफ्नो बचेको समयलाई केही कुराहरू सेयर गर्न पाउँदा धेरै खुसी छु होइन। सँगसँगै आज हामीले डिएक्सन पाउनुको मुख्य श्रेय कहाँ जान्छ भन्दाखेरि यस डिएक्सन कम्पनीका फाउन्डर डाक्टर दातो लिम सिउजनलाई पनि विशेष जोरदार हृदयदेखि नै उहाँलाई सम्मान गर्न चाहन्छु। र आजको जति पनि यहाँ जुम सेसनमा हुनुहुन्छ तपाईँहरूले पक्कै पनि यो जुम सेसन अवधिभर केही कुराहरू सिक्न सक्नुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु। र सँगसँगै आज हामीले यो छोटो समय जति तपाईँ हामी यो समय अवधि रहेर आफ्नो जीवनमा केही सिक्ने, जीवनमा केही उपलब्धि हासिल गर्नको निम्ति डिएक्सनमा आबद्ध रहेर केही कुरा सिक्न सिकाउन गइरहेको छु। त्यसैले म आफ्नो परिचय तर्फ अगाडि बढ्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु एवं रात्रिकालीन अभिवादन, गुड मर्निङ डिएक्सन। र मेरो परिचय, मेरो नाम विश्व तामाङ, घर मकवानपुर जिल्ला राक्सिराङ गाउँपालिका वडा नम्बर 6 देवीटार र हालको बसाइ म मलेसिया इपो पेराक राज्यमा अवस्थित छु। र विगत लामो समयदेखि एउटा कम्पनीमा कार्यरत सँगसँगै मैले डिएक्सन पनि अँगालेर एउटा स्वास्थ्य के हो होइन, हामीले स्वास्थ्य भन्दा चाहिँ ठुलो केही हुँदैन रहेछ भन्ने डिएक्सनमा आएर केही अनुभवहरू लिएर आएको छु। त्यसैले आजको यो जुम मिटिङमा जति पनि यहाँ चाहिँ साउदी, दुबई, कतार अन्य देशबाट पनि नेपालबाट पनि हुनुहुन्छ भने अब आफ्नो केही ज्ञान गुणका कुराहरू पनि सेयर गर्ने र केही ज्ञान गुणका कुराहरू पनि हामीले लिन सकिन्छ। यसका उपलब्धिहरू पनि आज हामीले एउटा जुम एप मार्फत चाहिँ हामीले आफ्नो अनुभव सेयर गर्न गइरहेको छु। त्यसैले यहाँ उपस्थित सम्पूर्णलाई यही आशा र विश्वास गर्दै आजको छ डिएक्सन किन चाहिन्छ हामीलाई होइन, डिएक्सन किन आवश्यक छ त? त्यो अगाडि म के भन्न चाहन्छु भने साँच्चीकै हामीले डिएक्सन मात्र नभएर हिजोको दिनमा हामीले डिएक्सन भन्दा पनि त्योभन्दा अगाडि हामी एउटा सङ्घर्षको मैदानमा थियो, सङ्घर्ष गर्दै प्रवासमा दुःख गर्दैछु। तपाईँ यहाँ हामी सबै एउटा चाहिँ प्रवासमा दुःख गरिरहेको थियो। त्यो सँगसँगै त्योभन्दा अगाडि डिएक्सन किन आवश्यक थियो त, डिएक्सनमा किनै लाग्नुपर्छ जरुरी छ त भन्नुको अलावा हामीले स्वास्थ्यभन्दा ठुलो चाहिँ केही छैन रहेछ होइन, स्वास्थ्य बगैर हामीले केही गर्न नसकिने रहेछ। यो कुरा जब हामी डिएक्सनमा आइसकेपछि बुझ्न थाल्यो। हुन त हिजोको दिन पनि स्वास्थ्यभन्दा ठुलो त केही थिएन होइन, स्वास्थ्य नै ठुलो थियो। जस्तै हामी विदेश जाँदा पनि सुरुवातमा हामी स्वास्थ्य नै हामीले चेकअप गरिन्थ्यौँ भने जब हामीले स्वास्थ्यलाई बुझ्दा बुझ्दै पनि बाध्यताका साथ हामी पैसाको पछि दौडिरहेको थियौँ। त्यस कारणले साँच्चीकै हामीले भोलिको दिनमा हामीले के गर्न सकिन्छ, हाम्रो इच्छा, सपना, उद्देश्य, गन्तव्य कहाँ छ, त्योभन्दा अगाडि तपाईँ र म कतिको स्वास्थ्य छ, तपाईँ र मैले काम गरिरहेको कम्पनीमा कतिको खुसी छ त होइन, कतिको खुसी छ, त्यो काम गर्दा तपाईँलाई चाहिँ आफ्नो हेल्थ कस्तो छ त, बिल्कुलै आज हामीले यो बुझ्न जरुरी छ। यो एउटा अहिलेको समय परिस्थिति अनुसार हामीले बाध्यताका साथ एउटा चाहिँ पैसा भनेर चाहिँ हामी दौडिरहेछ भने पैसाकै सँगसँगै हामीले आफ्नो अमूल्य, कुनै पनि मूल्य छैन त्यसको, त्यो अमूल्य सम्पत्ति स्वास्थ्य नै हामीले गुमाइरहनु पुगेको छ। त्यसैले जति पनि यहाँ डिएक्सनमा आबद्ध हाम्रो अग्रज लिडर्सहरू, मिस म्याडमहरू हुनुहुन्छ भने बिल्कुलै डिएक्सन यो अवस्थामा चाहिँ हाम्रो लागि आवश्यक छ भने डिएक्सनमा स्वास्थ्य छ होइन, डिएक्सनमा समृद्धि छ, डिएक्सनमा एउटा खुसी नै खुसीको एउटा संसार छ। त्यो प्राप्त गर्नको निम्ति साँच्चीकै हामीले जति पनि हामीले चाहिँ एउटा कम्पनीमा काम गरिरहेको छ भने त्यो कम्पनीमा काम गरेर एउटा कमाइ भन्दा पनि त्यो कमाइ गरिरहेको अवस्थामा तपाईँभित्र रहेको थोरै समयलाई तपाईँले बुझ्नुभयो भने पक्कै पनि डिएक्सन भविष्यको लागि एउटा सहारा बन्न पुग्छ, होइन? त्यसैले डिएक्सन आवश्यक छ। यो भन्दै गर्दाखेरि तपाईँ र म आज दुःख प्रकाष्ठमा चाहिँ एउटा अल्झिरहेको छ। किन भन्दाखेरि हामी हिजोदेखि नै एउटा आफूसँग भए नभइकन पनि हामी वैदेशिक रोजगारको लागि ऋण काटेर होस्, जे जस्तो भएर पनि आफूसँग होस् आफूसँग नहोस् ऋण काटेर भए पनि एउटा पैसाको लागि चाहिँ हामी भौतारिरहेको थियो। जब पैसा कमाउन सकेन, पैसाको लागि हामीले चाहिँ दुःख गरिरहेछ भने त्यो ठाउँमा तपाईँ र म कतिको खुसी छ। आज त्यो ठाउँमा हामी दुःख गरिरहँदाखेरि साँच्चीकै तपाईँ र मेरो हेल्थको अवस्था कस्तो छ र तपाईँ र मैले हेल्थको अवस्थामा आज आएर अहिले यो समयमा चाहिँ यो केमिकलको समयमा चाहिँ तपाईँ र मेरो हेल्थको लागि चाहिँ आवश्यकता परिपूर्ति गर्न खानपिन कस्तो छ त्यो बुझ्न जरुरी छ। अहिलेको यो 21औं शताब्दीमा होइन, अब जनसङ्ख्याको बढ्दो चाप र मान्छे चाहिँ दिन प्रतिदिन एउटा चाहिँ को भन्दा को कम भनेर चाहिँ आजको दुनियाँमा चाहिँ एउटा केमिकल होइन मिश्रित चाहिँ खानपिन खान बाध्य भइरहेको छ। त्यो बाध्य परिस्थितिबाट हामीले चाहिँ हाम्रो शरीरमा जति पनि अस्वास्थ्य पैदा भइरहेको छ भने त्यो अस्वास्थ्य पैदा भइरहेको चिजलाई प्राकृतिक खानपान चाहिँ हामीले कसरी खोजेर हामीले खान सकिन्छ भन्दाखेरि तपाईँले आज डिएक्सन क्षेत्रमा आउनुभएको छ भने पक्कै पनि हामीले बाध्यताका साथ जे जस्तो केमिकल युक्त खानपिन खाए पनि तपाईँ र मैले जुन डिएक्सन कम्पनीले उत्पादन गरेको अर्ग्यानिक चिजवस्तु प्रयोग गर्न थाल्यो भने पक्कै पनि तपाईँ र म आज हामीले पहिलो प्राथमिकता पैसाको लागि चाहिँ हामीले पहिलो प्राथमिकता दिएर अगाडि बढेको छ भने पक्कै पनि बुझ्नुहुनेछ कि डिएक्सनमा तपाईँ आबद्ध भइसकेपछि तपाईँको स्वास्थ्यको अवस्था, तपाईँको सामाजिक अवस्था, तपाईँको व्यक्तिगत अवस्था एकदमै तपाईँले बुझ्न सक्नुहुन्छ, होइन? त्यसैले यो क्षेत्रमा तपाईँले बुझ्न जरुरी छ। किनभने आजको यो समयमा तपाईँ र मसँग कला गला कुनै सर्टिफिकेट कुनै एजुकेसन छैन, होइन? तर यो क्षेत्रमा आइसक्दाखेरि आज यो क्षेत्रमा तपाईँ आइपुग्नु भयो, तपाईँ इन भयो भने पक्कै पनि तपाईँले एजुकेसन मागेको छैन, तपाईँले कला गला तपाईँ बोल्न जान्नुपर्छ भन्ने छैन यसमा। बस तपाईँले यो चिजवस्तुलाई चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने त्यहाँबाट तपाईँले एउटा चाहिँ अनुभव, तपाईँको समस्याको समाधान, यी नै तपाईँको ज्ञान गुणका कुराहरू तपाईँले सिक्न पाउनेछ। त्यसैले डिएक्सन एउटा यस्तो सागर हो कि तपाईँ र मलाई के चाहिन्छ, होइन? तपाईँ र मलाई के चाहिन्छ? साँच्चीकै जीवनमा जीवन जिउनको निम्ति आधारभूत आवश्यकताहरू यहाँ पाइन्छ। कतिपय व्यक्तिहरूले यसमा चाहिँ बुझ्न चाहँदैन, किनकि जसले जीवनमा साँच्चीकै परिवर्तन हुन चाहन्छ, जसले जीवनमा साँच्चीकै एउटा चाहिँ केही अमिट छाप छोड्न चाहन्छ, त्यसको लागि चाहिँ डिएक्सन आवश्यक त हो। हेर्नुहोस्, किनकि आज तपाईँ र म डिएक्सनमा आबद्ध भएर आज समय र परिस्थितिसँगै एउटा यो रात्रिकालीन सँगसँगै पनि हामी चाहिँ एउटा जुम मिटिङ बसिरहेको छौँ। यो एउटा चाहिँ हाम्रो लागि अवसर हो। यो अवसर कसरी जुटाइदिनु भयो? हामी डिएक्सनमा आबद्ध थियौँ, होइन? डिएक्सनका के ज्ञान गुणका कुरा सिक्ने हामीलाई चाहिँ एउटा चाहिँ डिएक्सनको अनुभव सिक्ने एउटा चाहिँ उत्सुकता जाग्यो र तपाईँमा केही समस्या भएर डिएक्सनमा लाग्नुभयो, होइन? त्यो समाधान हुँदै गयो भने तपाईँमा जे तपाईँसँग चाहिँ सकारात्मक ऊर्जा छ त्यो चिज वस्तु तपाईँले अरूलाई ज्ञान बाँड्नको निम्ति पनि डिएक्सन आवश्यकता छ। एउटा उदाहरणको लागि जहाँ कि तपाईँ र म हिँड्दै जाँदाखेरि, होइन, हिँड्दै जाँदाखेरि चाहिँ कुनै ठेस लाग्ला, साह्रो बाटो आउला, त्यो नै तपाईँको लागि एउटा व्यक्तिहरू चाहे यहाँ चाहिँ नयाँ होस् चाहे चाहिँ केही हो रहेछ होइन, यो चिज चाहिँ मेरो लागि एकदमै सुइटेबल रहेछ भन्ने बुझ्छ। तर मान्छेलाई जति तपाईँले मेरो शारीरिक समस्या आउँछ त्यो बेलामा हामीले जसरी चाहिँ मलाई चाहिँ योले नहुने रहेछ होइन, मलाई चाहिँ मेडिकलमा चाहिँ मेडिकलको के एलोपेथिक दबाई नै चाहिन्छ भन्दाखेरि तपाईँले जुन चिज वस्तु प्रयोग गर्दैछ भने त्यो चिज वस्तुले तपाईँको जुन समस्यालाई चाहिँ भेट्ने अवस्था छ होइन, त्यो बेलामा हामीले चाहिँ पक्कै पनि हामीले चाहिँ यो चिजलाई चाहिँ हामीले आत्मसात गर्यौँ भने भोलिको दिनमा डिएक्सनले एउटा चाहिँ तपाईँ र मेरो फ्युचर सँगसँगै तपाईँ र मेरो चाहिँ तिन पुस्ताको लागि चाहिँ हुने सिस्टम दिएको छ डिएक्सनले। त्यही भएर जति पनि यहाँ उपस्थित हुन्छ होइन, म पनि यो क्षेत्रमा त्यतिकै मानौँ न त्यतिकै चाहिँ म यो क्षेत्रमा आएको होइन, मेरो स्वास्थ्य प्रब्लम भयो होइन, स्वास्थ्यको सँगसँगै मैले चाहिँ यो चिजवस्तु चाहिँ खाँदै जाँदा मलाई राम्रो भयो होइन। यो चिजवस्तु राम्रो लागिसकेपछि मैले म जस्तै व्यक्ति, म जस्तै पीडित, म जस्तै अस्वस्थ व्यक्तिहरूलाई मैले सेयर गर्दै जाँदा म अहिले यो स्थानसम्म मैले केही अरूलाई पनि सेयर गर्ने सक्ने भएको छु। त्यसैले जति पनि यहाँ नयाँ हुनुहुन्छ अथवा चाहिँ जुन प्रडक्टले चाहिँ तपाईँले काम गरेको छैन भने तपाईँको शारीरिक समस्या के छ, त्यो समस्या सँगसँगै यो चिज वस्तुले तपाईँले काम गर्दै जाँदाखेरि केही न केही तपाईँलाई प्रतिक्रिया जनाउँछ होइन। बुझ्नुपर्छ कि यो चिजले मेरो स्वास्थ्यमा चाहिँ एकदमै राम्रो काम गर्दैछ है होइन, यो चिजले चाहिँ मलाई मात्र नभएर मसँगै मेरो परिवार, मेरो समाजको जुन समस्या व्यक्तिहरूको लागि चाहिँ एकदमै राम्रो हुने रहेछ है भन्ने खालको हामीले चाहिँ एउटा सोच्नुपर्छ। त्यसै डिएक्सनमा आइरहँदाखेरि डिएक्सनमा चाहिँ हामीले यो क्षेत्रमा चाहिँ लागि परिरहँदाखेरि चाहिँ सबभन्दा कुरो चाहिँ मान्छेले चाहिँ आर्थिक हेर्छ यहाँ होइन, त्योभन्दा आर्थिकभन्दा ठुलो केही छैन भन्ने बुझ्छ। तर तपाईँले जब समस्या आउँदैन, जब तपाईँले सामाजिक तपाईँले जसरी स्वास्थ्यमा तपाईँले चाहिँ समस्या नआएसम्म कहीँ कतै चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ एउटा मन लगाएर चाहिँ यो चिज वस्तुमा चाहिँ त्यति विश्वास गर्दैन। हेर्नुहोस्, हिजो म पनि जब मैले चाहिँ आफ्नो ग्यास्ट्रिकको समस्या चाहिँ आफ्नो चाहिँ पेट थिचेर भए पनि मैले चाहिँ काममा जाँदाखेरि अन्तिम अवस्थामा मात्रै बुझेको थिएँ। जब यो चिजलाई मैले जब चाहिँ मैले कन्टिन्यू युज गर्दै गयो तब चाहिँ मैले यो चिज वस्तु प्रयोग गर्दै जाँदाखेरि यो चिज वस्तुले मलाई ठिक गर्यो होइन। साँच्चीकै मेरो लागि मात्र डिएक्सन चाहिँ डिएक्सन सबैको लागि आवश्यक छ। डिएक्सन एउटा चाहिँ हामी जस्तो पीडित, हामी जस्तो चाहिँ एउटा आर्थिक को लागि चाहिँ हामी लागि पर्ने, आर्थिकको निम्ति चाहिँ हामी ऋण कार्य वैदेशिक रोजगारमा चाहिँ त्यति हामी चाहिँ कठिन परिस्थितिमा पनि सङ्घर्ष गर्ने व्यक्तिको लागि चाहिँ पक्कै पनि डिएक्सन आवश्यक छ है भन्ने हिसाबले हामीले बुझ्यौँ भने पक्कै पनि तपाईँ हामी सबैले चाहिँ एउटा अवसर दिने एउटा प्लेटफर्म हो डिएक्सन। त्यस कारणले जति पनि यहाँ जुम मिटिङमा उपस्थित रहनुभएको छ, त्यसैले यही कुरा भन्न चाहन्छु, तपाईँ हामीले चाहिँ डिएक्सन तपाईँ र मेरो लागि मात्र नभएर तपाईँ र मेरो लागि त आज जति हामी प्रवासमा दुःख गर्दैछौँ होइन, हामी चाहिँ एउटा प्रवासमा मेरो परिवारको लागि दुःख गर्दैछ, मेरो घर परिवारको लागि मैले केही गर्नुपर्छ भने चाहिँ हामी प्रवासमा दुःख गर्दैछ भने बिल्कुलै त्यो एउटा चाहिँ त्यो चाहिँ अलिकति हामीले चाहिँ केही बाध्यतावश बोलिरहेको हो कि जस्तो पनि लाग्छ होइन। किनकि यदि तपाईँ र म समय परिस्थितिले यदि हाम्रो कम्पनीमै काम भएन भने के हाम्रो परिवार, हामीले चाहिँ कम्पनीमै काम नगर्दा हाम्रो परिवारले चाहिँ हातमुख जोड्न त नसकिने होइन। तर यदि यो डिएक्सनको प्लेटफर्ममा तपाईँ आबद्ध रहनुभयो भने चाहे तपाईँ हामीले चाहिँ कम्पनीमा काम होस् नहोस्, जस तपाईँ र मैले चाहिँ बिहानदेखि बेलुकासम्म जुन चिज वस्तु अति आवश्यक दैनिक उपभोगी वस्तु हामीले अनिवार्य प्रयोग गर्नुपर्छ होइन। त्यो प्रयोग गर्दै जाँदाखेरि तपाईँ डिएक्सनमा चाहिँ डिस्ट्रिब्युटर बनिसकेको छ भने आफ्नो सिस्टममा रहेर आफ्नो डिस्ट्रिब्युटर कोडमा तपाईँले जति सामानहरू खरिद गर्नुभयो भने सिस्टम अटोमेटिकली सिस्टम चाहिँ बिल्ड हुँदै जान्छ। त्यो सिस्टम सँगसँगै भोलिको दिनमा चाहिँ हामीले केही समय परिस्थितिसँगै लड्दै केही समय परिस्थितिसँग अगाडि बढ्दै जाँदाखेरि भोलि जुन व्यक्ति त्यो ठाउँमा पुगेको छ भने त्यही ठाउँमा हामी पनि पुग्ने असम्भव छैन। त्यसैले जुन जति कठिन परिस्थिति भए पनि अगाडि बढ्नुहोस्, होइन? म पनि हिजोको दिनमा जुन कम्पनीमा कार्यरत थिएँ त्यही कम्पनीको एउटा थोरै बचेको समयलाई मैले केही सिक्ने मौका पाएँ। सिक्दै जाँदाखेरि केही बोल्ने मौका पाएँ, केही बोल्ने क्रममा यही चिज वस्तुको अनुभव सेयर गर्न पाएँ। र यति भन्दै जति पनि यहाँ जुम मिटिङमा उपस्थित हुनुहुन्छ, विशेष आजको जुम होस्ट हाम्रो तारानाथ सरलाई विशेष तालीले सम्मान दिँदै मेरो केही अनुभवहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, गुड मर्निङ डिएक्सन।